गाइज 9 बजिसक्यो, भर्खर सिन्धुलीमा छौँ है। आज घर पुगै होला जस्तो छैन। अब सिन्धुलीको सेल्फी डाँडादेखि चाहिँ हामी हिँड्यौँ है, यहाँबाट चाहिँ हिँडिसक्यौँ अब। तर यस्तो कुदाइले यस्तो बसाइले त घर पुगै होला जस्तो लागेन मलाई आज। स्पेसली हाम्रो एउटा दाइ चाहिँ कुदाउन सक्दैन के, स्पिड हिँड्न सक्दैन नि त, डराउँछ ज्यादा, त्यही भएर अलिक बिस्तारै बिस्तारै हिँडिरहेको छौँ आज। तर घर पुगै होला जस्तो लागेन मलाई। For 300 meter down. आमामा मितेरीहरू पनि यो बाटो हिँड्छ, बसहरू पनि यो बाटो हिँड्दो रहेछ त यार। आमामामामा, अनि त्यहाँदेखि यहाँ आउनै 4 घन्टा लाग्यो त नि सिन्धुली आइपुग्नै।
हजुर।
सिन्धुली आइपुग्नै 4 घन्टा लाग्यो त नि, 3.5 घन्टा।
ए।
ओहो, यस्तो हिँडाइले त पुगिँदैन आज घर। कोहिनुर होटल एन्ड लज रहेछ यहाँ चाहिँ। दामी छ गाइज भ्युज तल हेर। ओह्रालो कुद्नुभन्दा पनि यस्तो बाटोमा चाहिँ उकालो कुद्नु लास्टै मजा हुने क्या गाइज। भमिट गर्दैछ ट्याक्सीमा आउनेले पनि त। लास्टै ढिलो हिँड्ने यार केटाहरू, केटाहरू लास्टै ढिलो हिँड्ने क्या।
हजुर।
यस्तो ढिलो हिँडाइले त कहिले पुग्नु अनि। आमामामामा, हेर्न यसले यहीँ स्लो गरेकोमा
बुढो।
कति डढाएको यो मान्छे कुदाउनु हे टेरी। गाइज अहिले चाहिँ 9 बजेर 51 मिनट गयो होइन। अनि हामी चाहिँ यो एक्ज्याक्ट ठाउँ त थाहा छैन, के भन्छ यो ठाउँलाई, केही नाम लेखेको छैन यार, ठाउँको नाम त थाहा भएन। जस यहाँदेखि तल गयो भने चाहिँ बर्दिवास पुगिन्छ होइन। यो भिमान खोलाको पुलबाट छुट्टिँदो रहेछ। अनि यहाँबाट अब यता जाँदाखेरि चाहिँ कटारी, गाईघाट होइन, चतरा, धरान हो यता जान्छ। अब यो चाहिँ मध्य पहाडी हाइवेमा पर्छ। सो अब यताबाट गयो भने चाहिँ मध्य पहाडी हाइवे भएर जान्छौँ, अनि मध्य पहाडी हाइवे भएर चाहिँ सिधै हामी माथि निस्किन्छौँ क्या, हामी तल घुमिबस्नु पर्दैन। सो त्यही हो। अब यहाँबाट चाहिँ हामी यता जाने हो, यहाँदेखि यता तल गयो भने चाहिँ बर्दिवास पुग्छ। हामी चाहिँ यहाँदेखि यता अघि माथि पेट्रोल लाउने ठाउँमा रोक्नु पर्दैन, कहाँ बत्तेर आइगएको त।
गाईघाटमै मात्र हो।
अब यहाँदेखि त सिधै पर अब एकादेशमा मात्रै छ पेट्रोल पम्प,
गाईघाटमा मात्र हो। 102।
कटारीमा छ।
कटारीमा छ।
कटारी भनेको त
50।
49 किलोमिटर यहाँबाट। ए
मेरो त एक पुल मात्रै त गर्छ।
एक पुल मात्रै गर्दैछ। ए टन्नै रहेछ त पेट्रोल। जाउँ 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 जाउँ, हिँड्ने, जा जा जा, जाँदै गर, गएर पिसाब गर्दै गर, जानु रोक्नु हुँदैन क्या यसरी त, कहिले पुग्नु। हेर त 10:30 बज्यो यहाँ।
गएको गएको बगाल हो किन तुवा युवा हो।
अगाडि बिचमा राख न, होइन त्यसरी अप्ठ्यारो हुन्छ। पहिला बस त, पहिला बस न, पहिला बस न।
टेन्सन में जो
हो अब बिचमा राख।
हाल अखिलरी तेमने लेख्या पुरा गुमेन सानो बेग्ला तर चल मेला टोपिङ हुकुम इन्दी।
अब त तेर्सो बाटो छ होइन, बाटो कम्प्लिट नभएकोले गर्दाखेरि गाडीहरू हिँड्दैन क्या यो बाटोमा। सो त्यही भएर बाटो चाहिँ हेर्न, बाटो कस्तो छ,
यहाँ चाहिँ हो नि त मैले कुदाउनु पर्ने, यहाँ मान्दैन। आम्मामा, यहाँ त नै।
बब्बाल छ नि बाटो, तर ठाउँ ठाउँमा नराम्रो छ र पो त।
आम्मामा, के विवाह।
भ्यागुता कराएको जस्तो मात्रै कुदाउनुहुन्छ त। बब्बाल रहेछ यार बाटो त।
अब्बे यो ठाउँ ठाउँमा हो यस्तो कच्चीहरू छ र मात्रै कि चिल्लोको चिल्लै ननस्टप हुने हो भने त कति पनि टाइम लाग्दैन ल। यस्तो दामी छ बाटो, फेरि गाडी हिँड्दैन नि त फेरि।
रहेछ।
मेन चाहिँ हेर न अब कच्ची चाहिँ अब त्यहाँ परसम्म कच्ची बाटो छ क्या। अब ठाउँ ठाउँमा चाहिँ यस्तो कच्ची बाटो छ क्या गाइस, त्यही भएर अलिकति गाह्रो छ होइन यो बाटो। यदि ननस्टप चिल्लै हुने हो भने त होइन कति पनि टाइम लाग्दैन क्या, यस्तोहरूले चाहिँ टाइम खाइदिन्छ क्या मेन चाहिँ। बाटो त यस्तो बबाल छ होइन, कच्ची नहुने हो भने त
क्या नाम रे छुरिया यतै तल्लो मूत्र विसर्जन। तपाईँ नमुत्ने?
नि। भए बिचमा कच्ची नहुने हो भने त बाटो त यस्तो कडक छ बाफ्रे, गाडी पनि कुद्दैन फेरि। हेर्न खाली एउटा एउटा कुद्छ, नत्र बाइकहरू मात्रै हो कुद्ने। गाइज कस्तो छ त बाटो? कमला नदी पुल पुग्यो, अब हामी क्रस। अब अस्ति हामी आउँदा चाहिँ यहाँ अगाडिको अलिकति चाहिँ कच्ची थियो बाटो, सो अहिले चाहिँ अब बनाएछ त्यो बाटो पनि। गाइज यहाँदेखि तल गयो भने चाहिँ कालापानी पुगिन्छ। यहाँ यो बाटोबाट छुटेको तल जाने चाहिँ कालापानी हो होइन। अनि हामी चाहिँ अब यहाँदेखि सिधै तेर्सो जाने हो होइन। कति ढिलो हिँडेको, जा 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 जा। ला ब्याट्री सक्नु आँटेछ यार। हिँड्न हिँड त हिँड।
के जाऊ न, हिँड न, म त आइहाल्छ।
हँ
पल्सर कस्तो कुदाउँदैछ
अनि सिङ्गल लोड अनि त्यो कुदिहाल्छ नि त्यति। अनि
तर पनि त्यतिको त च्याप्प र झम्माङ्ग झप्पीसुकै लोड लानु पुरा त्यो
कटारी 26 किलोमिटर, गाईघाट 78, चतरा 134।
त्यो के अरे स्पिड हिँड्दा त नि दाजु तल चिलाउने सुत्दा पहिला भ्याङ्गुता र सेम क्या साउन्ड त। धरान 150 किलोमिटर
150 होइन होला।
हो त्यहाँ लेख्छ।
गाईघाट मिर्चैया धरान ओखलढुङ्गा 126।
बाटो त मरत छ दाजु।
अब यहाँबाट पो कता जाने हो हामी? गाईघाट धरान मिर्चैया, मिर्चैया जाने रहेछ यताबाट चाहिँ होइन। फर्किनु पर्ने होला यार। हाँ त्यता हो र? होइन जस्तो लाग्यो मलाई, त्यता होइन होला। सर यो मध्य पहाडी जान्छ नि उता, उता पाँचथरतिर जान्छ नि मध्य पहाडी, यतैबाट हो? हजुर। ए ए ए हस्, thank you sir. हाँ ए हाँ बिर्स्यो नि खोइ त अब त्यो दुईजना।
हामी त झन्
हाँ बिर्स्यो नि मैले त त्यो दुईजना खै त अनि अब
101, 102 हान्दा मात्र भेटाएको तपाईँ।
त्यत्रो स्पिड त कुद्यौँ न हामी, 90 92 त कुद्यौँ नि होइन, नन स्टप 90 95 90 95।
म पनि नन स्टप कुदिरहेको छु।
बरु याङले त्यो कुदाएर त्यसलाई बियर खानु लाएर पछाडि बस भन्नु पर्ला जस्तो छ हौ। हेट्टेरी अन्त भोक लागिसक्यो नि हौ।
बरु त्यसो गरौँ हो।
आमामामा
म त अघिदेखि नै अब रुच्दैन रहेछ भोक हराएपछि
बिर्स्यो नि बाटो। कति ढिलो कुदेको के त्यो, यस्तो खाली बाटो यस्तो खुल्ला बाटोमा पनि।
त बोल्छ होला होइन। तर काका याद गर्नुभयो खाल्टाखुल्टी छैन नि त्यो कालो भएको जति सबै कच्ची दिएको अरे नि त अस्ति।
के छैन, सबै बनाएछ नि होइन, नयाँ कालो कालो लगाएको त्यो सबै कच्ची रहेछ। अस्ति त हामी त कस्तो अड्केको थियौँ त, अड्केको थियौँ त त्यो कालो ए त्यो कच्चीले गर्दा होइन। आज त हेरेको, आज त कच्ची नै छैन त नि। ओइ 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 कस्तो खालको ओइ
कस्तो मान्छे यार।
गएको? त्यत्रो बोलाइरहेको छु, हरन लगाइरहेको छु, कहाँ गएको? त्यहाँ त्यत्रो पल्लोपट्टि घुम्ने ठाउँमा हरन लगाएको लगाएकै बोलाएको बोलाएकै गर्छु। खाना खाएपछि त्यसलाई बियर खानु लाउनुपर्छ। तँ बेन्नेली सिङ्गल कुदा होइन, उयो याङले यो देवराजको कुदाउँछ, अनि म यसमा देवराजलाई भए पनि राख्छु, जुदासलाई भए पनि राख्छु।
यहाँदेखि चाहिँ तल रहेछ नि त। यो पनि कच्ची,
यो पनि कच्ची।
यो वारपार कच्ची।
वरपर कच्ची थियो। यो पुरै कच्ची थियो, पुरै यहाँसम्म कच्ची थियो। हाल केलुङमा पनि पुरो भए हाल लामिन भाइक्रम जोकिन।
अब राम्रो आएको, अब चाहिँ राम्रो आएको।
होइन, हेर त यो नन स्टप कुदिरहेछ नबसिकन, हामीभन्दा अगाडि नै भइरहेछ जतिखेर पनि। ओ गाइस, अहिले चाहिँ हामी कहाँ अरे यो ठाउँ? गाईघाट होइन, आरएन होटल रहेछ होइन।
गाईघाट उदयपुर।
आरएन होटलमा चाहिँ चट्ट खानासाना खाइयो है। अब यहाँदेखि चाहिँ चट्ट कति बज्यो अहिले? अहिले कति बज्यो?
12।
कति बज्यो अहिले? कति बज्यो? के 12:30 बज्नु? 1 बज्न 7 मिनट रहेछ गाइस। अब चाहिँ चट्ट खाना खाएको होइन, लाग्दिएको, खाना खाएर लाग्दिएको। कहाँ छ मनिष? खाना खाएर लाग्दिएको। अब कति घन्टा लाग्छ थाहा छैन, गोप्रोको ब्याट्री पनि डाउन छ। ओके गाइज, अहिले चाहिँ हामी कोशी ब्रिजमा पुग्यौँ है। तलको लामो ठुलो कोशी ब्रिज मात्रै तर्नु भएको थियो होला सबैजनाले। यो चाहिँ त्यसको माथि टुप्पोमा पर्छ है। त्यो चाहिँ तलको कोशी ब्रिज भयो होइन, त्यो ड्याम बाँधेको। यो चाहिँ यता माथिबाटको त्यसको शिरको कोशी ब्रिज हो। यो चाहिँ हामी कुन बाटो जाने हो भन्ने चाहिँ म पनि कन्फ्युज छु। यहाँ पारीसम्म चाहिँ गएको थिएँ। अब यहाँ पारीबाट राइट लाग्यो भने चाहिँ हामी धरान जान्छौँ होइन, तर हामी लेफ्ट हो कि जस्तो लागिरहेछ जानलाई, छिटोको बाटो होइन। सो अब यहाँ पारी गएर बुझ्नुपर्छ। गोप्रोमा ब्याट्री छैन गाइज, भिडियोलाई स्टप गर्छु। नेक्स्ट कतानिर बसाइ हुन्छ त्यहाँनिर फेरि म भिडियो हल्का गर्छु है त गाइज। अहिले चाहिँ अब भेडेटारको ओह्रालो लाग्यो। अब यो ओह्रालो चाहिँ यहाँ तल के पुल अरे हो जुदास यता तल
खै मलाई थाहा भएन है।
बारा क्षेत्रदेखि आउँदा निस्किने ठाउँ के अरे? यस्तो जामा लाउने उसले पनि बिर्सेछ न। यहाँ
नमस्ते झर्ना चाहिँ आउँदैछ यहाँको एउटा लोकप्रिय
जेस यहाँ तलतिर भेटिने रहेछ होइन गाइज। बाटो चाहिँ भित्रको बाटो आएको भए पनि हुने रहेछ, तर अब हामी चाहिँ यता धरान भएर यता माथि निस्क्यौँ। सो अलिकति घुम्नु पर्यो थोरै चाहिँ होइन, तलबाट चाहिँ अलिकति छोटो पर्ने रहेछ, त्यही भएर अलिकति चाहिँ यता घुम्नु पर्यो। केही छैन, रातिसम्म म घर पुग्ने हो जसरी पनि। अहिले कति 3:48 गएछ यार गाइज। 5 तर अझै पनि यहाँबाट कति किलोमिटर भन्दाखेरि 103 किलोमिटर यहाँबाट। अब 100 किलोमिटरको यात्रा गर्नु छ गाइज, त्यही हो अबको यात्रा। सो भर्खरै गोप्रो चार्ज गरेर निकालेको होइन, चार्ज सकेर बाटोमै बिचमै अफ भएको थियो अनि बल्ल निकालेको। यहाँ चाहिँ अहिले चाहिँ मौसम चाहिँ एकदम कुल छ है, दामी छ मौसम। सो अब गइरहेको छु, फेरि पनि म भिडियोलाई पज गर्छु किनभने यहाँ त्यस्तो देखाउन लायकको केही त छैन होइन तपाईँहरूलाई, खालि जङ्गलको बाटो त छ। गाइज नमस्ते झरना चाहिँ यता रहेछ है, यो उयसको धनकुटाको नमस्ते झरना चाहिँ ऊ पर देखिने झरना रहेछ, यहाँ मासतिरबाट यता भित्र छिर्दो रहेछ है। अनि हामी चाहिँ अब यताबाट सिधै तलै तल जाने हो। बाटो हेर्नुहोस् है गाइज, बाटो यस्तो बाटो जानुपर्छ मेरो गाउँ जाँदाखेरि। सर्टकट बाटो जाने भयो भने चाहिँ, अलि लामो बाटो जाने हो भने चाहिँ पिचै पिच जान पाइन्छ, तर यो बाटो पनि पिच हुन लागेको छ गाइज।
तमर खोलालाई पनि
यो साइडको तमर खोला हो, तमर खोला देख्नु भएको छैन अनि यो साइडमा बगिराखेको खोला चाहिँ तमर खोला हो है गाइज। पहाडीको भित्तामा हेर्नु वाल लाएको बब्बाल बाटो, बब्बाल पिच भयो भने त यो बाटो त A1 हुन्छ यार। घर बनिँदै रहेछ यहाँ चाहिँ। आमामामा उयो लाएर खयर लाएर घर, खयरको घर देखाइदिउँ है यार केटाहरूलाई।
खयरको दाउरा है यो चाहिँ, संसारकै सबैभन्दा महँगो हो।
सबैभन्दा महँगो घर हेरे, खयरको, खयरको काठ सबै प्रयोग भएर बनाएको घर। कति धनीहरू चाहिँ बस्दो रहेछ त गाइज यहाँतिर, आफै विचार गरिहालौँ है अब होइन जुदास?
अनि
खयरको काठको घर बनाउँछ भनेपछि अब कति चाहिँ धनीहरू बस्दो रहेछ त अनि।
दाउरा नि खयरकै प्रायः बाल्ने रहेछ यहाँ।
अँ खुट्टा उचालै भित्र। यो सबै खयर हो गाइज, यो साइडमा भएको यो सबै खयरको रुख।
ए पौडी खेलौँ भने अरे।
ए पौडी खेल्न भ्याइँदैन कान्छा, ए जेठा। अँ फर्किँदा चाहिँ बरु खेल्न भ्याउन सकिन्छ, किनभने बिहानै हिँडिन्छ नि त होइन, ठिक्क टाइममा यहाँ पुगेको भइन्छ।
हिरा पाइन्छ होला यहाँ त डायमन्ड।
आमामामामामामामा यो भित्ताहरू फोऱ्यो भने त होइन हिरै पाइन्छ होला यार।
कस्तो एउटा नेचुरल्ली है।
कस्तो बबाल बसेको छ हेर न।
यहाँ त एउटा यो के अरे लोबनमा एउटा गिद्धहरू नि, इगलहरू है, तिनीहरू बास बस्ने ठाउँहरू मेबी।
अँ त्यो हुच्चिलहरू भन्छ नि, त्यस्तोहरू बास बस्ने ठाउँ, यस्तैमा त बस्छन् तिनीहरू होइन।
यस्तैतिर त हो, चढ्नु नसक्ने मान्छेहरू चढ्नु नसक्ने ठाउँतिर।
अँ पुरा मनाङ मुस्ताङ गएको फिल आउने गरेको पो छ त बाटो त होइन,
यो यस बगर, सिवाको बगर हो यो चाहिँ।
यो बगरहरू होइन।
अब यो कटेर चाहिँ तमरको किनारै किनार।
अँ अँ हो, अनि बर्खामा त लास्टै बबाल आउँदो रहेछ त यो खोला त केटा।
अनि हेर्नु नि
हेर त अनि यो ढुङ्गाहरू हेर्दा त होइन
ढुङ्गा भयो।
यत्रो एरिया सखाप पारेको छ अनि होइन त। अब 1-1.5 महिनापछि सुरु हुन्छ यसको पालो होइन।
बसेर आयो भने त यहाँ त 6 महिनै पो ग्याप हुने रहेछ त पुल बनेन भने।
अँ अनि यो बाटो त सर्लक्कै पुर्दिहाल्छ नि, अनि हिउँदे बाटो मात्रै रहेछ यो। भनेपछि जबसम्म यहाँ पुल बनिँदैन तबसम्म त यहाँ चान्सै छैन रहेछ। खुट्टा उचालै केटा भित्र होला है।
झोला
तमर खोला ए गाइज, बब्बाली छ, बब्बाली छ।
एकदम स्वच्छ पानी बग्छ यहाँ। यो साइड साइडमा मकै दामी हुने रहेछ, तर यो त बर्खामा अब बर्खा अगाडि नै निकाल्ने हो नि त यो चाहिँ।
अँ यहाँ त डबल बाली लाग्छ होला नि।
डबल बाली प्लस यो बर्खामा चाहिँ यहाँ बाली लाउँदैन, किनभने ठुलो बाढी आउँछ नि त, सबै लगिदिन्छ।
अँ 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 गाइज दामी, यहाँ चाहिँ भिज्यो नि त यो बाटो चाहिँ, यो खोला चाहिँ हल्का बढेको रहेछ होइन। अनि तार्ने भएको हेर्नु न, खुट्टा सर्लक्कै भिज्यो, सर्लक्कै सर्लक्कै हल्का कस्तो नि बिचमा चाहिँ बालुवाहरू थुप्रेको रहेछ, अनि पछाडिको टायर चाहिँ डुब्नु खोज्दिने क्या, अनि खुट्टा टेक्न बाध्य भयो क्या। जुत्ता खोलेर आएको के हावाहरू, हामी यत्रो यत्रो डुब्दा चाहिँ भयो, तिमीहरू चाहिँ जुत्ता खोलेर आउनुपर्ने। आम्मा हो, घरबारी आउने जुत्ता छ पो दिन्छ त केटोले। अहिले चाहिँ म हाम्रो पाँच तर्को होइन
यिनीहरूलाई खिच्नु लगाउँ न हामी पाँचैजना।
कटाइदियो त अनि खोला आरामले कटाइदियो त अनि।
एउटा खिच्नु न पाँचैजनाको।
पाँचजना
बब्बाली राइडर रहेछ नि ब्रो त यार।
एकचोटि हेल्प गर्नु न ल, हामी पाँचजना छौँ कि।
खतरा राइडर रहेछ नि ब्रो त यार, दुईजनै उता टारिदियो त यार।
उहाँहरूलाई त थाहा छ नि त यहाँ
हजुर
निस्किँदा हुन्छ अरे, तर यो पछाडिको मान्छे
पछाडिको निस्केरै जाँदा हुन्छ। तर भन्दा पनि को नि अब तपाईँहरू बानी भइरहेको अन्त सक्नुहुन्छ होला। ऊ भाइले त ल्यायो दुईजनै, हामीले
भिज्यो नि सबै।
चाहिँ सिङ्गल सिङ्गलै आएको। Thank you bro.
माछा हो होइन, माछा हो र।
भुम भुम बब्बाल खोला तरेको भिडियो खिच्ने हो, लु तार्दिन भाइ।
कहाँबाट तर्न सिक्छ?
चट्ट खोला तरेर हामी अघि यहीँबाट नै तर्यौँ, यसो नै आयौँ आउनलाई चाहिँ। रेडी 1 2 3 पर्दैन।
जुत्ता खोलेर जानु ओ दाइ, जुत्ता खोलेर जानु क्या, तपाईँको जुत्ता सबै भिज्छ ल, 100%।
ए हुन्छ भिज्छ नै भिज्छ अनि त्यो 100% अनि
होइन, एकजनाले बोकेर लग्यो भने त हुन्छ नि त।
बढ्दैछ बढ्दैछ बब्बाल दामी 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 चट्ट दामी। सनसेट हुन लाग्यो गाइज होइन है, बब्बाल छ बब्बाल। हेर्नुहोस् मनाङ मुस्ताङको झल्को मेटाइदिन्छ है गाइज हाम्रो ठाउँले पनि रियल्ली। अनि हाम्रो चाहिँ बाइकहरू यहाँ छ, हामी चाहिँ सबैजना यहाँ छौँ। यता चाहिँ फोटो पोज दिनलाई ढुङ्गामाथि चढेको अरे क्या, हेर्नु न यहाँ क्यामेराम्यान यता। ओइ हिँडेको? ओके बब्बाल छ नि हौ, हाम्रो ठाउँ पनि बब्बाल छ। हामी चाहिँ यहाँनिर फसियो होइन, बाटो नै रहेनछ होइन। अब तलतिर खोलाबाट देखाइरहेको छ एउटा बाटो, अब त्यो कसरी लाने, त्यहाँ खोलामा बाटै छैन। ए आइपुग्ने चाहिँ यहीँनिर रहेछ होइन। खै जुत्ता सुत्री त सिङ्गल जाँदैन, छोड म जान्छु फर्स्ट।
एकजना आउन, एकजना
छोडे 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 छोड छोड छोड
म छोड्छु भन्दैछु त।
होइन निस्किनु, डोड्याउनु
थाम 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 एकछिन थाम न।
ल थामे थामे थामे,
कस्तो फुत्तै अगाडि बढाउनु खोजेको बढेन गाडी।
उफ्रिन्छ तल झर्छ है। अब यो सर्पको बाटोमा गाडी, मेरो महँगो जुत्ता गयो नि त।
रुकाइ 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 एकछिन भिडियो बनाऊ कि जस्तो भयो नि त। अनि यो एकछिन रुके रुके थाम है एकछिन, बाइक चाहिँ थामिरहेको है
मेरो महँगो जुत्ता गयो नि त यार। थामे थामे
एकछिन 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 यहाँ एकछिन न। होइन यहाँ छिर्छ क्या, छिरिसक्यो कि, तर पहिला यो यहाँ मेरोबाट दामी आएन दामी आएन। उपरबाट उपर परबाट खिच्छ, यता यताबाट या यताबाट जतैबाट
ल
रेकर्ड भएको
भइरहेछ नि होइन, अफ गर्यो होला यसले।
अँ भइरहेछ।
रुकाइ।
ल अब लास्ट वान है यो चाहिँ। ल ल ल ल ल तल थाम्नु है, फेरि बगाइ लान्छ नि खोलातिर। ढेलो ढेलो। ल फाइनली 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 है। यता अर्को बेनेली चाहिँ पर गएको छ बाटो हेर्नु।
Oh my God.
ल
पसिनै पसिना बनायो बाटो।
पसिनै पसिना नै बनायो नि गाइज। बाटो यस्तो कडा है गाइज, हेर्नु न यहाँ
यो बाटो त त्यो पानी परेर बिगारेको रहेछ नि त खासमा त दाजु।
चर्पको बाटो
कहाँ बाइक कुद्छ त गाइज, यहाँनिर बाइक कुद्दै कुद्दैन नि। हेर्नु यत्रो डिल त छ अनि फुत्तै पार गरेर आउनु पर्ने क्या। अब यहाँ हेर्नु यतापट्टिबाट हेर्दा
खोलै खोला जानु
बाटै छैन क्या यहाँनिर। अब यो हेर्नु, यो पनि यतापट्टि, यो पनि यतापट्टि, यो फ्यास्स जानेछ, यहाँ पनि यतापट्टि फ्यास्स जानेछ क्या। यहाँ टायर मात्रै अडिने ठाउँ छ क्या गाइज। अब हान्नै पऱ्यो यस्तोमा बाध्य भएर, बाटो छैन। ओ कस्तो भयो त एक्सपिरियन्स युदेश? दामी भयो।
बबाल बबाल बबाल।
कस्तो भयो त देव?
दामी दामी दामी।
दामी भयो। यहाँ कस्तो भयो त?
हजुर मरद छ मरद।
मजा छ। बिल्कुल बिल्कुल
दामी बिल्कुल दामी।
बिल्कुल। ओ गाइज हेर्नु पसिनै पसिना आएको छु म।
तलदेखि आउने बाइक आउँदैछ।
फाँक भयो होइन। सबैभन्दा फर्स्टमा मेरो बाइक निकालेको, मेरो चाहिँ अलिक गाह्रो भयो किनभने फर्स्टमा त्यो टाइमिङै मिलेन क्या, झट्का हान्ने टाइमिङै मिलेन। अरू चाहिँ हल्का फुल्का अलिक सजिलै तरिकाले नै निस्क्यो। अब एकछिन रेस्ट गरेर जाने हो गाइज। खै के भयो गाइज, यहाँ चाहिँ एउटा ट्रक पल्टिरहेछ है। म स्टिल अन the way है, घर पुगेको छुइनँ होइन। त्यही खिच ए निस्के निस्के आरी पशु गिसु भेनबी गन्ना थेत्तेरी आरी गिसु भेनबी गन्ना थेत्तेरीका खुट्टाले नथामेर तल्लोपट्टि गइसक्यो बाइक। निस्कि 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 भन्छु निस्किँदैन जहाँ। यो त उयो लाइटै पुगेन क्या। अब कसरी जाने? ओइ बाइक छिर्छ के भयो त अनि भ्याएको हुँदा? ओ my God,
कत्रो लडेको रहेछ।
कत्रो लडेछ यार, पुरै ट्रकै पल्टेछ नि त त्यहाँनिर त। त्यो पनि फुल लोडेड के अरे खयर।
भयो।
फाइनली गाइज आफ्नो होम टाउन पुगेँ है म। धेरै टाइम लाग्यो होइन। किन टाइम लाग्यो भन्दाखेरि चाहिँ अराउन्ड हामी कति 60 किलोमिटर चाहिँ यो मेरो अगाडिको भाइले चाहिँ ब्रेक फेल भएको, ब्रेक फेल भन्दा पनि पछाडिको फुट ब्रेक बिना कुदाइरहेको छ क्या, कुदाएर ल्याइपुर्याएको हो क्या यहाँसम्म। डाइरेक्ट जाने होला नि त माथि। उसको चाहिँ के भयो भन्दाखेरि पछाडिको डिस्क प्याड चाहिँ टोटल्ली गइदियो क्या, जिरो नै भइदियो क्या। अनि पछाडिको उसको ब्रेकै भएन। सो एकदमै बिस्तारै क्या, 25 30 35 हो त्यस्तै स्पिडमा मात्रै आइभयो क्या आउँदाखेरि पनि। अनि बिस्तारै आइभयो, त्यही भएर ढिलो भयो क्या। नत्र भने चाहिँ अघि हामी कति 6:30तिर आइपुग्ने हो, अहिले चाहिँ कति 8 बजेछ। बाफ रे बाफ, ओ my God, 2 घन्टा लेट, 2 घन्टा टाइम खाएछ। ल त्यही हो फाइनली, तर पुग्यो जे भए पनि होइन। त्यही भयो गाइस, सबैभन्दा मेन कुरा चाहिँ अति नै लेट भइयो, क्वाक नै भइयो नि त। अनि आमामामामा